11 बजीतिर भएको हो। 11 बजीतिर चाहिँ यो झरेको हो। त्यहाँदेखि अब मेरो त हेर्नुहोस् न, अब यस्तो छ, दोकानलाई त पुरा एफेक्ट परेको छ, कस्टमरहरू आउने जग्गा पनि छैन हो। त्यही भएर अन्त जति सक्दो हुन्छ त्यति चाहिँ छिटो गरिदियो भने चाहिँ राम्रो हो मेरो लागि चाहिँ। अब हेर्नुहोस्, कस्टमरहरू आउने जग्गा छैन, बाइचान्स केही एक्सिडेन्ट भइहाल्यो भने त्यसको अब सबैलाई नै उयो हुन्छ। त्यसको लागि चाहिँ अब सबैले नै अब जति छिटो यो सब गरिदिनु भयो भने चाहिँ मेरो लागि चाहिँ राम्रो हुन्छ, सबैको लागि राम्रो हो। अब यहाँ हेर्नुहोस्, अब गाडीहरूको लागि प्रब्लम हुन्छ, बिचरा नानीहरू हिँड्नुहुन्छ हो, नानीहरूलाई हिँड्नु अब स्कुल मेन त अब स्टुडेन्ट नानीहरू हिँड्नुहुन्छ, अब कोही बेला नानीहरू अब कुद्दै गरेको हुन्छ, बाइचान्स यहाँ आएर केही एक्सिडेन्ट भइदियो भने त्यसको लागि त को जिम्मेवार हुनु। अनि त्यसको लागि चाहिँ जति सक्दो छिटो चाहिँ यो ठिक गरिदिनु भयो भने चाहिँ राम्रो हो त्यसको लागि चाहिँ।
यो चाहिँ हिजो जब ठुलो पानी पर्दाखेरि तपाईँको लगभग 9:30 10 बजीदेखि सुरु भएको होला, 10-11 बजीको कुरो भनौँ न। यो भीषण वर्षा भयो होइन, वर्षाले चाहिँ अब क्षति पुऱ्यायो होइन। अब यसको समाधान चाहिँ कसले गर्ने त? अब चाँडोभन्दा चाँडो बनाइदियो भने चाहिँ राम्रो हुन्थ्यो, किनभने स्कुल एरिया छ यहाँ होइन, हेरिहाल्नुहोस् बाटो कस्तो भएको छ यहाँ होइन। यसलाई चाहिँ अब अलिकति छिट्टो, जति सक्दो छिट्टो यसलाई बनाइदियो भने चाहिँ राम्रो हुन्थ्यो। प्लस अब कतिपय हामी यहाँ व्यवसाय गरेर बस्ने मान्छे छौँ होइन, उनीहरूको पनि दुई पैसा आउने बाटो यही हो होइन। त्यही भएर जति सक्दो समाधान चाहिँ भइदिए चाहिँ राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। त्यति हो, अरू त के भन्नु।
तपाईँ शुभ नाम?
मेरो प्रितम तामाङ हो।
तपाईँको दोकानमै हुनुहुन्छ तपाईँको?
मेरो दोकान छ यहाँ, रेस्टुरेन्ट मेरो हो।